फाइनली गाइस, म चाहिँ अब आज विशेष कामले बाहिर निक्लिँदैछु होइन। किनभने आज म अलिकति सेल्टर पनि जानुपर्नेछ र त्यहाँ दिदीबहिनीहरूको लागि त्यहाँ डकुमेन्टहरू पनि मैले त्यहाँ एक दुईजनाको पेस गर्नुपर्नेछ होइन। त्यो भएर गर्दाखेरि पनि मैले सो आज अचानक म अफिस जानुपर्ने भयो होइन। सो केही छैन, किनभने आफ्नो दिदीबहिनीहरूको लागि, पीडा परेको दिदीबहिनीहरूको लागि त मैले केही न केही सहयोग त गर्नुपर्छ होइन। त्यो भएर गर्दाखेरि मैले आफ्नो मानवताको हिसाबले पनि मैले यो उद्धारहरू गरिरहेको छु होइन। किनभने म कुनै ठुलो भयङ्कर मान्छे त होइन, र पनि मैले सकेको, मैले बुझेको अनुसारले मैले जति सक्दो हेल्प गर्नेछु होइन। त्यही भएर गर्दाखेरि बिचरा उहाँहरूको भोलिको सायद उहाँहरूलाई भोलि लान्छ होला सेल्टरमा होइन, ए सेल्टर भोलि हिरासत लान्छ होला। र भोलि हिरासत लग्यो भने उहाँहरूलाई तपाईँको 4 दिन राख्छ होइन, 4 दिन थुनामा राख्छ। अनि 4 दिन थुना राखिसकेपछि उहाँहरूलाई डकुमेन्ट्री पेपरहरू सबै रेडी भइसकेको हुन्छ र टिकट काटेर उनीहरूलाई नेपाल पठाउनु पर्ने पठाइदिन्छ है। सो त्यही भएर मैले अब आज जाँदैछु एक दुईजनाको, अस्ति जतिजनाको पेस गरेको उहाँहरू अब भोलि जाँदैछ। अब बाँकी जति पनि पीडित दिदीबहिनीहरू हुन्छ उहाँहरूको लागि चाहिँ आज म भेट्नु पनि छ। भेट्नु खासै टाइम त भेट्न धेरै टाइम त दिँदैन होइन, जस 1 मिनट उहाँहरूसँग गएर चाहिँ केही उहाँहरूको पीडाहरू र उहाँहरूको के छ प्रब्लम होइन, त्यो बुझेर चाहिँ मैले उहाँहरूलाई उहाँहरूको एजेन्टहरूबाट होइन मैले लिएको रकम होइन, मैले उठाएको पैसाहरू म उहाँलाई सकोसक बुझाइदिन्छु होइन। धेरैजनाले सोद्धा पनि हुन्छ होइन, म कसैको एक रुपियाँ पनि मलाई खानु पनि परेको छैन होइन। मैले एउटा मानवता र एउटा आफ्नै नेपाली भएर मात्रै मैले एउटा धर्म बुझेर मैले उहाँहरूलाई सहयोग गर्ने हो होइन। कसैको पैसा खाएर मलाई ठुलो हुनु पनि छैन, वर्ष म आफैले पनि खर्च गरेर बिचराहरूले कतिलाई त उद्धार पनि गरिरहेको छु होइन। सो त्यही भएर चाहिँ मैले आज उहाँहरूको लागि नै म विशेष जाँदैछु। त्यही भएर चाहिँ मैले तपाईँहरूमा आज एउटा भ्लगको लागि मैले सानो क्लिपहरू बनाउनु खोजेको हो होइन। खासै ठुलो पनि होइन, अलिकति हजुरलाई केही हेल्प हुन्छ भन्ने हिसाबले मैले उहाँहरूलाई सपोर्ट हुन्छ र मलाई पनि कसै साथीभाइले अलिकति सहयोग गर्छ कि यो बोलिदिनुको लागि होइन। कतिपय नेपालमा त अब फोन लाग्दैन होइन, नेट हुँदैन कुनै पनि एजेन्टहरूको, र उहाँहरूलाई चाहिँ मैले नम्बर दिएर चाहिँ एकचोटि कुरा गरिदिनुहोस् न फलानासँग कुरा भनेर चाहिँ त्यसको सपोर्टको लागि पनि मैले भिडियोहरू बनाइरहेको हुन्छु। र केही छैन, जति पनि मैले गरेको कामहरू छ, मैले गरेको सहयोगहरू छ, त्यो मेरो लागि अत्यन्तै इम्पोर्टेन्ट कुरा पनि हो होइन। त्यो भएर गर्दा मैले गरिरहेको छु अहिलेसम्म। केही छैन, भगवान्ले साथ दिइरहेछ र दिदीबहिनीहरूले नेपाल झिकाउन सफल भइरहेछु। सो आज त्यही भएर चाहिँ म फेरि पनि आज दिदीबहिनीहरूको लागि नै केही मिठो शब्द बोलिदिनु र उहाँलाई हौसला दिनुको लागि म आज दूतावास भन्दा पनि म सेल्टर जाँदैछु र सेल्टर गइसकेपछि त्यहाँ भिडियो बनाउनु मिल्दैन र म उहाँहरूलाई भेटिसकेपछि उहाँहरूको रकम पनि दिइसकेपछि म फेरि मेरो कामको तर्फ म लाग्नेछु। हस्, यति भन्दै हजुरमा फेरि पनि भेटौँला र मेरो यो भ्लगलाई हजुरले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्दै म बिदा चाहन्छु। अहिले भने म बाहिर निक्लिन चाहँदैछु। हस् त, गुड बाई, दर्शन नमस्ते। हेलो हाई दर्शन नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई र आजको भ्लग फेरि पनि लिएर आउँदैछु म। र आजको डे भ्लग, किनभने मेरो ड्युटी अहिले यतै परेको छ होइन, किनकि ड्युटी अलिक चेन्ज भएको छ, कति दिनको लागि चेन्ज भएको होइन, त्यो प्रब्लम भएन। किनकि अहिले यहाँको रिसिप्सनमा चाहिँ यसरी जानुपर्ने हुँदा मैले ओहो मिस्टेक भयो जस्तो छ, फेरि मिस्टेक भयो जस्तो छ, ठिकै ठिकै छैन। मैले यसरी घुमाएर चाहिँ मिस्टेक त मिस्टेकै भयो जस्तो लाग्यो मलाई पनि। मैले रङ वे केही छैन। माथि एउटा ऱ्याम लिनु पर्ला मैले। अब जान्छौँ गाइस है। अहिले अब ड्युटी एकदमै चेन्ज भएको गर्दाखेरि चाहिँ मैले यसरी ऱ्याम लिएर जानुपर्ने हुन्छ र म जाँदैछु। यहाँ रहेछ, केही छैन, फरक छैन, केही फरक पर्दैन। अहिले एकदमै गर्मी पनि बढिरहेछ है। यो गर्मी बढेपछि चाहिँ तनाव हुन्छ क्या, सबै सहन सक्छ। यो गर्मी चाहिँ मलाई झ्याउ लाग्छ। अन्त एसी हुन्छ होइन, एसी हुन्छ, एसी भएर पनि के गर्ने, एसीले झन् तनाव दिलाइदिन्छ होइन। एसीले पनि एकदमै असर पार्छ नि त, चिसो हुन्छ नि त। फाइनल गाइस, म अब यहाँबाट चाहिँ ट्याक्क मैले पल्लो इसारा हान्ने हो कि ए पल्लो नै हान्नुपर्ने रहेछ, मैले पल्लो इसारा जानुपर्ने रहेछ। ओके गाइस, म अब भने ट्याक्कै वारी इसारा हानिदिन्छु होइन, किनभने मैले वारी गयो भने मात्रै मैले।
मेरो वे मैले पक्रिन सक्छु। अनि त्यही भएर यसरी चाहिँ मेरो वे होइन, यो त के हो, रातो बत्ती बल्छ, मिस्टेक भइगयो नि, म त जानुपर्ने रहेछ। मैले माथिबाट ऱ्याम लिएर आउनुपर्ने भयो, अब केही छैन यसको लागि। धेरै छ नि त यो, लामो छ नि त यो रुल्स गेटहरू। अब 9B 11 2 त्यस्तो टन्नै छ। अब कताबाट क्रस गर्ने भन्दा पनि एकदमै लङ भल्कादाखेरि अब B3 BC B9 छ नि त। अनि त्यसले गर्दाखेरि एकदमै समस्या क्या, यत्रो लङ हान्नुपर्छ। अघि मैले माथिबाटै आएको त हुने रहेछ। अब हेर्नु त यहाँ ब्लक छ है। यसरी मैले ऱ्याम लिएर जानुपर्ने भयो, किनभने म त लेफ्ट साइडमा छु नि त, राइट साइड जानु पऱ्यो नि त मैले त। त्यही भएर चाहिँ राइट साइडको लागि त मैले B1 पक्रिनै पऱ्यो होइन त। यस्तो छ गाइस यहाँको सिक्युरिटी, यहाँको रुल्सहरू चाहिँ एकदमै टाइट छ, एकदमै बवाल छ भनौँ न। मैले अब किन जानुपर्ने है, उता गएर उताबाट गाडी निक्लिन्छ, यहाँबाट सिधै गइन्छ। फेरि अर्को पार्किङ छ आयो है। एकदमै म त धेरै माथि आएछ नि त, धेरै माथि आएछ, एकदमै धेरै माथि आएछ, एकदमै माथि आएछु है। मैले यो क्रस बाटो हुँदैछ, सबै सिस्टमले गर्दाखेरि यहाँनिर कसैलाई गाडी दबाउनु मिल्दैन है, सिस्टम हेर्नुपर्छ। अनि सिस्टम हेरेपछि सबै कुराहरूलाई फलो गर्नुपर्छ, किनभने झुकझुकै राख्छ आफ्नो इसाराको चाहिँ यहाँ जानु नि। म जाँदैछु गाइस है, किनभने यो स्पिड क्षेत्र होइन, एकदमै कन्ट्रोल गरेर चाहिँ गाडी कुदाउनु पर्ने हुन्छ, नत्र भने यहाँनिर सबै अफिसबाट अफिस छुटेर जाने, अफिस छुटेर जाने सबै गइरहेछ होइन, रिसेप्सन सिस्टमबाट सबैजना बसिरहेछ होइन। अनि मैले यहाँ सुनिआएको यहाँनिर एकदमै भयङ्कर भनौँ न इन्टरनेसनल भनौँ कुवेतको युनिभर्सिटी के भन्छ कलेज पनि यही बिचको भन्ने कुरा मैले सुनेको छु, सायद कुन चाहिँ बिल्डिङ होला होइन। त्यो आफूले सोधिराख्ने कुरा पनि पर्दैन, आफ्नो अफिस कहाँ छ त्यहाँ चाहिँ आफूले छिर्ने हो होइन, त्यहाँबाट रजिस्ट्रेसन गर्ने हो होइन। अब अरूतिर ध्यानै हुँदैन त्यो को कहाँ के होइन, त्यही भएर नै यत्रो विधि यो प्रोजेक्ट बनाएको होइन। किनभने तिनचोटि त यो बनाउँदाखेरि 2012-13 मा आगो लागेको मैले देखेकै हो होइन, दुईचोटि तिनचोटि त त्यहाँदेखि बाँकी त छँदैछ। त्यस्तो हो नि त, यो त्यस्तो भएको ठाउँ हो नि त, यो त एकदमै बल्ल बल्ल बनेको ठाउँ यो, यति मेहनत यति विकास गरेको छ।
त्यो विकास त मैले हाम्रो नेपालमा त कहिले देख्न पाऊँ भन्ने खालको सपनामा पनि आउँदैन। बवाल छ बवाल विकास चाहिँ। झन्डै कति यो झन्डै क्षेत्रफल कति होला यसको, लगभग वरिपरि घुम्दाखेरि नै लगभग 8-9 किलोमिटरको डिस्टेन्स भनेपछि लगभग हाम्रो कति होला मिटर, यो 4 किलोमिटर छ, ए 5 किलोमिटर होला, 5 कि 6 किलोमिटर जस्तो लाग्यो मलाई लम्बाइ मात्रै। अनि त्यहाँ चौडाइ नै छ 3-4 किलोमिटर है। यस्तो क्षेत्रफल भनेको त नेपाल कति भयो, लगभग 80-90 रोपनीवाला। यस्तो हाई क्वालिटीमा बनेको कार्यालय, सरकारी कार्यालय, सरकारी गभर्मेन्ट होइन। मैले सुनिआएको चाहिँ एकदमै धरनातेहरू चाहिँ यहाँनिर अलिकति पैसा भएकोहरू चाहिँ विदेशबाट पढ्न आएको चाहिँ बिचको पनि के अरे युनिभर्सिटी छ भन्ने सुनेको थिएँ मैले। यस्तो कलेज हो भन्ने पनि बिचको मैले भाग सुनेको थिएँ र बाँकी उता त सबै हाम्रो अफिसको नै छ। के को लागि आउँछ के को लागि होइन रिसिभ गर्नु पनि त्यो हामीले थाहा हुँदैन। हामीलाई त यो ठाउँमा जाऊ यसरी रिसिभ गर र त्यहाँनिर चाहिँ त्यहाँदेखि यता एयरपोर्ट लैजाऊ, त्यहाँदेखि होटल जाने कहाँ छ, त्यहाँ मिटिङ हल कहाँ छ त्यहाँ लाने होइन, त्यो मात्रै हो होइन। हामीलाई त्यो सोधिराख्ने हामीले जरुरत पनि छैन, कसलाई कहाँ के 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 हामी त्यो सोध्ने जरुरत छैन होइन, किनभने आफ्नो डिपार्टमेन्ट हुन्छ, कोही कसैले सोध्ने कामै छैन, आफ्नो यात्रा आफै गर्ने हो। कसैले कसैलाई यहाँ जरुरतै छैन क्या। त्यो भएर गर्दाखेरि चाहिँ यो अहिले यसरी रिसेप्सन क्षेत्र भएको कारणले यो अन्डरग्राउन्ड पनि पार्किङ छ, अन्डरग्राउन्ड पनि जान सकिन्छ। अन्डरग्राउन्ड गइसकेपछि फेरि यतै घुम्नुपर्छ, घुम्दै समय जान्छ मेन कुरो त। एकदमै विशाल छ, विशाल सेम सेम भवनहरू छ है, यस्तो क्षेत्रफलमा बनेको छ। यहाँनिर कुवेत सबल सलिम लेखेको रहेछ, यो ट्रान्सलेटर रहेछ। यहाँबाट पनि अन्डरग्राउन्ड छ। मैले तपाईँहरूलाई हिजोको भ्लग पनि मैले देखाएको थिएँ यहाँको, म यहाँको है लगभग मेरो 15-20 दिन यहीँ आउने काम पर्छ होला सायद जस्तो लाग्छ। अब अहिले टाइसेट त्यस्तै परेको छ, हेरौँ कति दिनको लागि होइन। यहाँको काम ड्युटी पर्ने हो, त्यो सबै जानकारी पाएको छैन, जति छ त्यति नै मैले बुझाएको, केही छैन टेन्सन। जता ड्युटी परे पनि हामीले गर्नै पर्छ, जता कुदाए पनि कुद्नै पर्छ, कुदाउने काम हो कुदिने, कुनै टाउको दुखाइ छैन त्यसमा। यहाँ चाहिँ मेन भनेको यहाँनिर युटर्न बन्द गरिदिएर समस्या भएको यहाँनिर हो मेन कुरो चाहिँ। यहाँ फेरि लक छ, यहाँ जानु दिँदैन, छिर्नु दिँदैन, मेन सेक्युरिटी गेट छ है। नियम पनि एकदमै छ, नियम पालना गर्नुपर्छ। एलाउड छैन किनभने त्यहाँ छिर्ने हामीलाई एलाउड छैन, हामी त्यहाँ छिर्दैनौँ। बवाल छैन त गाइस। त्यसो भए पनि त गाइस पछि त जानै पर्छ।
तेरी याद हो गया किसी बताए हमको दीवाना। मलाई त भ्लग बनाउनु छ, त्यही भएर मलाई त घुम्नु मन लाग्छ। मेरो खास चाहिँ म ल्यान्ड हुनुपर्ने ठाउँ यता हो होइन, र पनि म त्यहाँ जान्न, म सिधै जान्छु, फेरि एक राउन्ड लिन्छु, किनभने भ्लग त बनाउनु पऱ्यो। मैले तपाईँलाई ठाउँ देखाउनु मात्रै खोजेको, भोलि पनि मेरो ड्युटी पऱ्यो भने म उताबाट देखाइदिन्छु, लङ वे डिस्टेन्सको घुमाएर देखाउँछु। इसारा खुल्यो, यति टाइट रहेछ गाइस, पुरै इसारा टक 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 ठाउँ ठाउँ ठाउँमा राखेको छ है, बवाल लाग्छ मलाई चाहिँ यहाँभित्र छिर्नु त। अब यहाँबाट मेरो यहाँ रिसेप्सनमा छिर्छु, पार्क गर्छु र कल गर्छु कति नम्बर फ्लोरमा छिर्नुपर्ने। अनि त्यो फ्लोरमा गइसकेपछि त्यहाँ भेटेर के छ लिन्छु, ल सँगै जान्छ भने सँगै रिसिभ गरेर चाहिँ मैले बाटो लाग्नुपर्ने हुन्छ। त्यसै कारणले अहिले भने म यहाँ रिसेप्सन क्षेत्रदेखि लिएर सबै अफिस टाइम, कोही भर्खर आउँदैछ, कोही जाँदैछ, एकदमै छ त ठाउँहरू त बवाल नै छ नि त होइन। कोही बिजी छ, यहाँ पार्किङ छैन रहेछ, फेरि अपाङ्ग पार्किङ रहेछ, केही छैन। अब यहाँनिर पार्क गर्नु मिल्छ मिल्दैन, यो नमिल्ने रहेछ। यहाँ पनि यहाँ एउटा सदिक आयो, हात उठायो, बुझ्ने मान्छेले हात उठाउँछ र म पनि हात उठाइदिएँ है। मैले कहाँ पार्किङ गर्ने त, पार्किङै छैन यहाँ, तनाव भयो। मैले यहीँनिर चेपेर चाहिँ एकछिन पार्किङ हेर्नु त पऱ्यो, फेरि मैले पार्किङ नगरी त फेरि सुको छैन यहाँनिर। ओइ गाइस, म तपाईँहरूलाई एक पार्किङ गरिसकेपछि है अनि खबर गर्छु ल। अनि उयो गरौँ, यो पार्किङ नगरी त फेरि धर छैन, यतिकै गाडी लिएर राखेर हिँड्यो भने अहिले फेरि कुन चाहिँ आएर फेरि यहाँनिर भक्कु फाइन हानिदिनु, फेरि फोटो खिचेर पठाइदिने तनाव हुन्छ। त्यही भएर कि मान्छे नै बस्नु पऱ्यो यहीँनिर। म एकछिन यहाँ कुन चाहिँ गाडी निक्लिन्छ, त्यो गाडी निक्लेपछि मैले पार्क गर्छु र म माथि फोन गरेर म कति नम्बर बिल्डिङमा छिर्ने त्यहाँ गइहाल्छु, गएर म आफ्नो के छ पिकअप गरेर म टाप दिइहाल्छु है त। ओके गाइस, फेरि पनि म तपाईँहरूलाई फेरि नेक्स्ट रुटहरूको भ्लगको बारेमा विषयमा जोड्नेछु। अहिले भने यति नै है, यसमा फेरि म जोड्नेछु र यहाँ काम सकेपछि म बाहिर फिल्डमा निक्लिहाल्छु, निक्लेपछि तपाईँहरूलाई म फेरि भ्लगमा जोइन गर्नेछु हस् त। अहिले यति भन्दै म पार्किङको लागि म वेट गर्दैछु। पार्किङ हुने बित्तिकै म माथि टाप दिइहाल्छु। फेरि भित्र मैले भनिहालेँ तपाईँलाई, भित्र एलाउड छैन त्यहाँ, किनभने यो गभर्मेन्ट हो, गभर्मेन्ट सरकारी भएकोले गर्दाखेरि यहाँभित्र तिमी हरेक छ होइन, लेडिजहरूको पनि छुट्टै रहेछ होइन, जेन्ट्सहरूको सबै छुट्टै छुट्टै विभागहरू भएकोले गर्दाखेरि होइन, डिपार्टमेन्टहरू अब छुट्टै अफिसहरू भएकोले गर्दाखेरि त्यहाँ एलाउड पनि हुँदैन। त्यही भएर मैले तपाईँलाई जति पार्किङसम्म र बाहिर फिल्डको मात्रै देखाइरहेको छु है। त्यही भएर गर्दाखेरि माइन्ड नगर्नु होला। र यति भन्दै म तपाईँहरूमा अहिले बिदा हुन चाहन्छु।